तपाईँले चाहिँ पुनः फेरि पनि अब शेरबहादुर देउवालाई सभापति दिनुपर्छ भन्ने कुरा गर्नु, उहाँले एक कार्यकाल त लिइसक्नु भयो नि, अब युवालाई हस्तान्तरण गर्दा अर्थात् अर्को रामचन्द्र पौडेललाई दिँदा के फरक पर्ला?
फरक के पर्दैन?
यसरी पनि त अब लगभग स्थानीय स्तरकै चुनावहरू आउने बेला लाखौँ चाहिँ अब आर्थिकै चलखेल भएर अब आफ्नो प्यानललाई जिताएर होइन, जो बलियो प्यानलले चाहिँ आफूलाई चाहिँ अब अलिक कमजोर प्यानललाई चाहिँ दबाएर आर्थिक चलखेल गरेर त्यसरी चाहिँ अघि बढिरहेको छ नि।
यो पार्टी पछिल्लो कालखण्डमा कम्युनिस्टहरू जसरी सत्ता स्वार्थको लागि र पार्टीभित्रको कुर्सी स्वार्थको लागि जसरी छिन्न भिन्न भए, टुटफुट भए, या हामी देख्न सक्छौँ।
त्यसले गर्दाखेरि यो गुट बन्न।
कतै चाहिँ समाजवादीको नेतृत्व कम्युनिस्ट भनेर माधव नेपालले गरेका छन्, उता माओवादी खेमाभित्र चाहिँ 3-4 वटा छन्, वैद्यजीले गरेका छन्, विप्लवजीले गरेका छन्, बाबुराम भट्टराई एकातिर छन्, होइन, वामदेव गौतमको आफ्नो अभियान छ, केपी शर्मा ओलीको त्यो
नमस्कार, सिधापत्र अनलाइन टिभी हेर्नुभने मित्र, यति बेला इन्टरनेट अनलाइन माध्यमद्वारा विश्वभरि प्रसारित हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म मेघमन बुढाको यहाँलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, आजको बसाइमा हामीले विशेष गरेर नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ शिरोमणि ओझा, उहाँलाई ढिला नगरी म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
सन्चै निकै आराम हुनुहुन्छ।
हजुर,
के छ सर, अहिले नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशन चलिरहेको छ होइन, अब के छ तयारी, कहाँसम्म पुग्यो, के हुँदैछ यति बेला बताइदिनुहोस् हाम्रो दर्शकलाई।
अब नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशन अहिले वडा तह, नगर तह, प्रदेश, क्षेत्र हुँदै प्रदेशहरूका पनि महाधिवेशन टुङ्ग्याएर केन्द्रीय महाधिवेशन अब चाहिँ हुन गइरहेको छ।
हजुर। हजुर।
यो चाहिँ बडो चाहिँ ठुलो लोकतान्त्रिक पार्टी हो।
हजुर।
यसभित्र हजारौँ नेता तथा कार्यकर्ताहरू छन्। अब राष्ट्रले अपेक्षा गरेको पार्टी, अब चाहिँ संविधान दिने पार्टी, राष्ट्रलाई निकास विकास दिने र चाहिँ लोकतन्त्र, राष्ट्रियता, बन्धुत्व, भ्रातृत्व होइन संरक्षणमा टेवा पुर्याएको पार्टी।
ठिक छ, एउटा अब त्यो त अब होइन, अब यसले गरेका गतिविधिहरूका कुरा भए। अहिलेको यो चौधौँ महाधिवेशनबाट अब चाहिँ केन्द्रीय सभापति अब लगभग को दावेदार हुनुहुन्छ त्यति बेला होइन, कसको पक्षमा चाहिँ विशेष गरेर यहाँहरू चाहिँ अब लागिरहनु भएको छ, कसको लागि अहिलेको आवश्यकता कसलाई हो?
अब यसमा चाहिँ तपाईँको नेताहरू नेपाली काङ्ग्रेसभित्र रहेका उपलब्ध नेताहरूको ठुलो योगदान छ। उहाँहरूको चाहिँ लोकतन्त्र संस्थापनमा ठुलो चाहिँ मेहनत छ, इतिहास छ, होइन।
हजुर।
पार्टीले लोकतन्त्रलाई नै मूल मार्गनिर्देशक सिद्धान्त मानेको हुँदा दाबी गर्न पाउने अधिकार सुरक्षित नै छ। तर पनि अब अहिलेको आम चाहिँ कार्यकर्ताहरूको आहट, होइन, महसुसीकरण र चाहिँ पछिल्लो प्रतिगमन विरुद्धको नेतृत्व आदरणीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले गर्नु गठबन्धनको, तत्पश्चात चाहिँ यो गठबन्धनको सरकारको पनि नेतृत्व गर्नुभयो।
हजुर।
चाहिँ संसद लोकतन्त्र खतरामा परेको बेला एउटा हिम्मत गरेर कान थाप्ने नेतालाई पुनः चाहिँ एकपटक मौका दिनुपर्छ भन्ने चाहिँ के त आवाज अहिले देशव्यापी रूपमा उठिरहेछ।
अब धेरै जस्तो अब स्थानीय तहका वडा पालिकादेखि लिएर होइन, अब नगरदेखि लिएर प्रदेशसम्म अहिले युवाहरूले धेरै नेतृत्व पाउनु भएको छ। युवाहरू नै बढी जसो अब सभापतिमा चुनिएको हामी देखेका छौँ। तर अब केन्द्र स्तरमा पनि युवाले नै स्थान पाउनुपर्छ भन्ने कतिपयले चाहिँ फेरि माग गरिरहनु भएको छ नि पार्टीभित्र।
हो, अब यो सबै कुरा चाहिँ मिलाएर जानुपर्छ, होइन। पार्टीलाई सक्षम, सबल, सुदृढ कसरी हुन्छ, पार्टीले चाहिँ अवलम्बन गरेका नीति तथा कार्यक्रमहरू जनस्तरसम्म कसरी पुग्न सक्छन् र कस कसलाई ल्याएर कहाँ चाहिँ ठिक हुन्छ भन्ने विषयवस्तु अब चाहिँ कार्यकर्ताहरूले बुझ्ने कुरा हो, नेताजीहरूले बुझ्ने कुरा हो, होइन। यसमा चाहिँ हामीले मूलभूत प्रसङ्ग के हो भनेपछि स्वस्थ प्रतिस्पर्धा, चरम गुटबन्दीको चङ्गुलबाट पार्टीलाई निकालेर स्वस्थ लोकतान्त्रिक अभ्यासद्वारा चुनिने हरेक कमिटीका चाहिँ के त पदाधिकारीहरूले जो चाहिँ नीति तथा कार्यक्रम छ, पार्टीको मेनिफेस्टो छ, होइन, यी विषयवस्तुहरू चाहिँ स्तरसम्म पुग्न सक्नुपर्छ र चाहिँ अवलम्बन गरेको समाजवाद वास्तविक रूपमा जनताले
अब तपाईँले अघि नै भन्नुभयो, तपाईँले चाहिँ पुनः फेरि पनि अब शेरबहादुर देउवालाई सभापति दिनुपर्छ भन्ने कुरा गर्नु, उहाँले एक कार्यकाल त लिइसक्नु भयो नि, अब युवालाई हस्तान्तरण गर्दा अर्थात् अर्को रामचन्द्र पौडेललाई दिँदा के फरक पर्ला?
फरक केही पर्दैन, फरक पर्दैन। अब चाहिँ विधानतः पार्टीको विधानतः सबै कुरा हुन्छ, कानुन बमोजिम, पार्टीको कानुन, घोषणापत्र, नियमावली, विधान बमोजिम प्रतिस्पर्धा हुन्छ। अब चाहिँ देशैभरिका जिल्ला सभापति र महाधिवेशन प्रतिनिधिज्यूहरूले स्वस्थ किसिमले मतदान गर्नुहुन्छ। मतदानबाट चुनिएर आएको व्यक्तिलाई आधिकारिक सभापतिको रूपमा मान्ने चलन छ नेपाली काङ्ग्रेस पार्टीभित्र। यहाँ चाहिँ के छ भनेपछि कम्युनिस्ट वामपन्थीहरू जस्तो पेलेर जाने होइन, चाहिँ तपाईँको चाहिँ टिका लगाएरै बनाइदिने भन्ने व्यवस्था छैन। अब सहमतिलाई प्राथमिकता दिइने कुरा हो।
तर तपाईँले चाहिँ अब कम्युनिस्टहरूको कुरा गर्दै गर्दाखेरि अब नेपाली कङ्ग्रेसले पनि त आफ्नो लगभग स्थानीय स्तरकै चुनाव गराउने बेला लाखौँ चाहिँ अब आर्थिकै चलखेल भएर अब आफ्नो प्यानललाई जिताएर होइन, जो बलियो प्यानलले चाहिँ आफूलाई चाहिँ अब अलिक कमजोर प्यानललाई चाहिँ दबाएर आर्थिक चलखेल गरेर त्यसरी चाहिँ अघि बढिरहेको छ नि।
यो अहिले यो
त्यसले गर्दाखेरि यो गुटबन्धनले अलिकति झन् यसले चाहिँ अलिक ठुलो उग्र रूप लिन्छ कि के छ?
पार्टीभित्र अहिले नयाँ रोग आएको छ। यस रोगको चाहिँ समयमै ट्रिटमेन्ट गर्नुपर्छ। हामी युवाहरू मिलेर गर्ने चाहिँ एउटा चाहिँ तत्परता देखाउनुपर्छ। गुटबन्दीमा रुमल्लिने, पार्टीभित्रै एक पक्षले अर्को पक्षलाई निषेध गर्ने, लोकतान्त्रिक अभ्यासमा चाहिँ विश्वास नगरिकन एउटा गुटगत र व्यक्ति पूजामा आधारित यो चाहिँ समानान्तर गतिविधिहरू यो चाहिँ रोक्नुपर्छ भन्ने ध्येय हो। र चाहिँ जो यो आतताई आर्थिक रूपले चलखेल र चाहिँ अस्वस्थ प्रतिस्पर्धा, अराजक प्रतिस्पर्धा पनि हामीले गर्नु हुँदैन। यो हाम्रो चाहिँ के त भावना विपरीत हो। पार्टीको चाहिँ के त यो जो लाइन छ, जो चाहिँ विचार छ, विधान छ हैन, यो विपरीत हो त भन्नेमा हामी स्पष्टै छौँ हैन।
हजुर।
त्यस कारणले चाहिँ के छ भनेपछि यी सानातिना कुराहरू चाहिँ केही कमी कमजोरीहरू हुने नै गर्छन् जतासुकै भए हैन।
हजुर।
अब यो वडा नगर क्षेत्रका यी यावत चुनावमा ती कुराहरू तपाईँले गरे जस्तै यी सुनिनमा आए हैन, यसको समाधान नेतृत्वले गर्नुपर्छ। अब काङ्ग्रेस पार्टी बलियो बनाउन जीवन दिएका नेताहरूको सम्मान गर्नै पर्छ। जेल नेल यातनाका बावजुद हैन, लोकतन्त्रको पक्षमा, बहुदलको पक्षमा हैन चाहिँ यसरी अगाडि बढ्नु भएको तह र तब्काको सम्मानसहित नयाँ जोस जाँगर र स्पिरिटका साथ आएका युवाहरूलाई पनि स्थान दिनु नै पर्छ। अन्तर्घातका, छलकपटका, यो चाहिँ किचन क्याबिनेट बनाउनेदेखि लिएर आफ्नै आसेपासे यो चाहिँ व्यक्तिगत स्वार्थ, नातावाद, कृपावाद, क्षेत्रवाद, यी यावत कुराहरूलाई हटाएरै नेपाली काङ्ग्रेसलाई एउटा सक्षम, सबल र आगामी चुनावमा एक नम्बरको पार्टी, थर्ड टु मेजोरिटी ल्याउन सम्भव पार्टी र स्थानीय र प्रदेशमा पनि चाहिँ के त नियमित सरकार चाहिँ गठन गर्न सक्ने पार्टी बनाउनुपर्छ।
अब कतिपय त के पनि विश्लेषण गरेका छन् भने अब काङ्ग्रेस आपसमै गुटबन्डलाई बढी चाहिँ उ दियो होइन। अब जब पार्टीभित्रमा पनि अब उनीहरूको बिचमा द्वन्द्व भयो बढी मात्रामा, अब डेक्लास पक्लासको त्यो चाहिँ सिर्जना भएको छ।
होइन,
अब योले चाहिँ फाइदा कसलाई हुन्छ भने विपक्षी पार्टीलाई फाइदा हुन्छ भन्ने कतिपय विज्ञहरूले त्यो भनिरहेका छन्। अब यसलाई हटाउनको लागि तपाईँहरू जस्ता युवा नेताहरू होइन स्थानीय स्तरबाटै अब के छ त, अब आगामी दिनमा कसरी लाग्नुहुन्छ तपाईँहरूले यो गुटबन्धनलाई हटाउनको लागि, गुटबन्दीलाई हटाउनलाई भने क्लियर गरिदिनुहोस् आज ओझा सर।
यसमा तपाईँको कुरा एकदम जायज छ, यो सही कुरा हो। फ्याक्ट कुरा के हो भनेपछि नेपाली काङ्ग्रेस एकतामा विश्वास गर्छ, सहमति, सहकार्य, समझदारी, हैन, फुटमा विश्वास गर्दैन। अहिलेकै जो प्र्याक्टिस हेरौँ पछिल्लो कालखण्डमा कम्युनिस्टहरू जसरी सत्ता स्वार्थको लागि र पार्टीभित्रको कुर्सी स्वार्थको लागि जसरी छिन्न भिन्न भए, टुटफुट भए, यो हामी देख्न सक्छौँ। कतै चाहिँ समाजवादीको नेतृत्व कम्युनिस्ट भनेर माधव नेपालले गरेका छन्, उता माओवादी खेमाभित्र चाहिँ 3-4वटा छन्, वैद्यजीले गरेका छन्, विप्लवजीले गरेका छन्, बाबुराम भट्टराई एकातिर छन्, हैन, वामदेव गौतमको आफ्नो अभियान छ, केपी शर्मा ओलीको त्यो दमदमी छ।
यस किसिमका कम्तीमा गतिविधि नेपाली काङ्ग्रेसले गरेका छैन, गर्दैन पनि, एक ढिक्क भएर अगाडि बढ्छ। तर आन्तरिक रूपमा जो चाहिँ किचोलो छ, जो गुटबन्दी समानान्तर किसिमले चाहिँ एउटा चाहिँ आफ्नै चाहिँ बडो चाहिँ विचित्र किसिमका गतिविधिहरू छन्, यसलाई चाहिँ रोक्नुपर्छ, चिरफाड गर्नुपर्छ र स्वस्थ किसिमको प्रतिस्पर्धा गर्ने अधिकार सबैलाई छ। यसकै लागि हामी लड्या हौँ। र दोस्रो कुरा के छ भनेपछि मुख्य कुरा के हो भनेपछि नागरिकहरूलाई, जनतालाई होइन, यी चाहिँ संविधानतः प्रबद्ध गरेका अधिकारहरू, शिक्षा, स्वास्थ्य, रोजगार, खाद्य, खानेपानी, महिला सुरक्षा, होइन, यी चाहिँ स्वच्छ वातावरण, चाहिँ सशुल्क शिक्षा, एउटा सशुल्क स्वास्थ्य, यी विषयवस्तुहरू ग्राउन्ड जिरोमा कार्यान्वयन हुँदैछन् या हुँदै छैनन्, जमिनी कुरा त्यो त्यही भित्र लुकेको छ लोकतन्त्र, त्यही भित्र लुकेको छ समाजवाद, त्यही भित्र लुकेको छ राष्ट्रियता।
हजुर।
यो बुझ्नु जरुरी छ, चाहे जुनसुकै पार्टीले होस्। हाम्रो जीवनस्तर के हो, उत्पादनसँग हामी कति जोडिएका छौँ, चाहिँ हाम्रो रोजगारी सिर्जना कति भइरहेको छ, भ्रष्टाचार निर्मूलीकरण भइरहेछ कि छैन, महिलाहरूले न्याय पाइरहेछन् कि छैन, न्यायालय चाहिँ के त तपाईँको सस्तो, सुलभ र पारदर्शी भइरहेछ कि छैन, कर्मचारी तन्त्रले इमान्दारीपूर्वक नागरिकको सेवामा, जनसेवामा तत्परता देखाइरहेको छ कि छैन, मिडियाकर्मीहरूको प्रेस स्वतन्त्रता कतिसम्म चाहिँ यहाँ चाहिँ स्पष्ट छ, मानव अधिकारको क्षेत्रमा हामी कस्तो छौँ, हैन, सुरक्षा अङ्गहरूको काम कारबाही के छ, कूटनीतिक विषयमा हामी कति क्लियर छौँ, यावत विषयमा चाहिँ चिरफाड गर्नु नै वास्तविक लोकतन्त्र हो, समाजवाद हो।
अब तपाईँहरूले यस्तै भन्दै गर्दाखेरि अब
यो नै नेपाली काङ्ग्रेसको नीति र भिजन हो। जबसम्म नागरिकहरूको जीवनस्तर माथि उठ्दैन, हामी पार्टी पार्टी भनेर के गर्छौँ? हाम्रो उद्देश्य के हो, मकसद के हो, मिसन, भिजन, गोल, अब्जेक्टिभ भनेकै राष्ट्रलाई उठाउनु हो, नागरिकहरूलाई उठाउनु हो, शिक्षा गुणस्तरीय गर्नु हो, बाल अधिकार कायम गर्नु हो, सीमा सुरक्षा गर्ने हो, कर्मचारी तन्त्रभित्र व्यक्त रहेको चाहिँ यो चाहिँ अनियमित अपारदर्शी गतिविधिलाई चाहिँ निरुत्साहित गर्ने हो। त्यस कारणले
तर पनि ओझा सर, तपाईँहरूले यसरी भन्दै गर्दाखेरि होइन, भन्नु त राजनीतिक दलका धेरै नेता कार्यकर्ताहरूले भन्छन्, बोल्छन् एउटा होइन, गर्छन् अर्को। त्यो प्रविधि हाम्रो बिचमा छ, यो मुलुकमा छ होइन।
त्यो छ।
तर यो हटाउनको लागि अब के गर्नुपर्छ?
ती माफियाहरू, ती दलालहरू होइन, एउटा चाहिँ भाषामा ती चाहिँ गैर चाहिँ लोकतान्त्रिक गतिविधि गर्ने तत्त्वहरू हाम्रो पार्टीभित्र पनि छन् होइन, सबै पार्टीभित्रहरू छन्। तर ती कुराहरू के छ भनेपछि एउटा अभियानात्मक ढङ्गले हामीले हटाउँदै लानुपर्छ। कम्तीमा चाहिँ मानस पटलमा यो चाहिँ कुल चाहिँ कुट कुट भरिएको त्यो किसिमको जो चाहिँ विकृति विसङ्गति छ, त्यो किसिमको जो चेतना छ, त्यो हटाउनु नै हाम्रो अभियान हो। त्यसको विरुद्ध लड्नु र अगाडि बढ्नु नै हाम्रो अभियान हो। हामी जनतामा विश्वास गर्छौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी नागरिकको न्यायमा विश्वास गर्छौँ। हामी अहिले पनि देशव्यापी रूपमा चाहिँ नागरिकको सम्पर्कमा छौँ। उहाँहरूका समस्यालाई चाहिँ के त प्रस्फुटन गर्ने, भण्डाफोड गर्ने, राज्यलाई झकझक्याउने, किसानहरूको अधिकारको पक्षमा बोल्ने, यो आम चाहिँ देशव्यापी रूपमा चाहिँ जो नियमित जनजीवन जो कष्टकर छ त्यसलाई चाहिँ कसरी निदान गर्नुपर्छ भन्नेमै अब हामी चिन्तित छौँ। अब कम्युनिस्टहरूले, वामपन्थीहरूले विभिन्न चाहिँ एउटा चाहिँ नारा दिएर चाहिँ तपाईँको चाहिँ किसानका, मजदुरका, हैन, सर्वहारा वर्ग, साम्यवादका नारा दिएर 62 63 यता हैन तपाईँको ठग्दै आए भन्ने कुरा त प्रष्ट नै भइसक्यो। यस अर्थमा प्रष्ट भयो कि जो प्रशस्त मेजोरिटी नेपाली जनताले दिए, स्थानीय सरकारहरू पनि कम्युनिस्टहरूकै बने, प्रदेश सरकारहरू पनि कम्युनिस्टकै बने, केन्द्रको सरकार पनि 2/3 मेजोरिटी कम्युनिस्ट पार्टीकै बनेका थिए। तत्पश्चात पनि पार्टीभित्र किन भयो त झगडा, प्रश्न त्यहाँ। तत्पश्चात पनि टुटफुटको राजनीति, सत्ताको राजनीति, ती गलत चाहिँ इन्टेन्सनको साथ गलत चाहिँ एउटा चाहिँ ठग्ने उद्देश्यले चाहिँ मेनिफेस्टो लिएर जनतामा गएर रहेछन् र मत चोर्या रहेछन् भन्ने त पछिल्लो चाहिँ गतिविधिले त पुष्टि भयो नि।
यसमा कारण के छ? के कारण छ यसमा तपाईँको?
त्यही चाहिँ गतिविधिको उपज चाहिँ दुई दुई पटक सांसद विघटन हुन पुग्यो, अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल बढ्यो, खुफिया एजेन्सीहरूको चलखेल बढ्यो, हैन, राष्ट्रमा चाहिँ के त संविधानै रहने कि नरहने भन्ने समस्या रह्यो, हैन। त्यसपछि राष्ट्र सिक्किमीकरण पो भइहाल्छ कि या चाहिँ यो भित्र चाहिँ कोल्याप्स नै भइहाल्छ कि दक्षिणी शक्तिहरूको चाहिँ हस्तक्षेप बढ्छ कि भन्ने विषयवस्तुलाई नै अध्ययन गरेर शेरबहादुर देउवाजीले नेतृत्व गरेर एउटा चाहिँ प्रतिगमनलाई सडकको चाहिँ बल मार्फत एउटा चाहिँ नैतिक रूपमा सङ्कट पारेर, कानुनी रूपमा सङ्कट पारेर काँध थापेर बल्ल यो सरकार बनेको अवस्था
त्यसो भए अबको विकल्प होइन, यो मुलुकलाई यो मुलुकको नेतृत्व अब कसले गर्छ त? त्यसो भए कसले गर्छ त? काङ्ग्रेसले त लगभग 2017 सालदेखि नेतृत्व गर्दै आएको छ भनेर धेरैले आरोप गरेका छन् काङ्ग्रेसले, होइन?
हो।
अझै पनि यो काङ्ग्रेसको हातमा देश पऱ्यो भने त देश बर्बाद हुन्छ भन्ने कतिपयले भन्ने गरेका छन् विपक्षीका दलहरू।
अब यस्तो छ, एउटा के छ भनेपछि देश कसको हातमा बर्बाद पर्यो भन्ने विषयवस्तु त घाम जस्तै सर्लङ्ग छ, हेर्नुहोस्, हैन।
के छ अझै पनि फेरि काङ्ग्रेसले ल्याउनु पर्ने देखिन्छ?
अस्थिर राजनीति, स्थिर राजनीतिक स्थिरता, राजनीतिक स्थिरता कायम गरेर राष्ट्रमा चाहिँ आर्थिक विकास गरौँ भन्ने ध्येय थियो। कसको थियो? तपाईँ हामी सबै आम नेपाली जनताको। त्यसै ध्येयलाई मध्यनजर गरेर 62-63 को आन्दोलन हो। 62-63 को आन्दोलन गिरिजा बाबुले नेतृत्व गरेर माओवादीलाई पनि एउटा जङ्गलबाट सडकमा ल्याउन चाहिँ के त भूमिका खेल्नुभयो। त्यसपछि त चाहिँ दुई दुई पटक संविधान सभाको चुनाव भयो। दोस्रो संविधान सभाको चुनाव पछिको सुशील कोइराला सरकारले चाहिँ संविधान जारी गर्यो। भारतको चाहिँ बडो चाहिँ दबाब र त्यो किसिमको चाहिँ संविधान घोषणा नगर्ने चाहिँ अन्तर्राष्ट्रिय शक्तिलाई चिरफाड गर्दै हिम्मत गरेर सुशील कोइरालाजीले के त जारी गर्नुभयो। त्यो पनि एउटा काङ्ग्रेसले नै एउटा ठुलो उपलब्धि मान्छ। अब 63-62 को नेतृत्व तत्पश्चात के त अब चाहिँ चुनाव हो। चुनावमा नेपाली जनताले वामपन्थी शक्तिहरूलाई मेजोरिटी दिए। सरकार कसको हातमा गयो? केपी शर्मा ओली नेतृत्वको केन्द्र र स्थानीय सातैवटा प्रदेशमा राष्ट्रपति विद्यादेवी भण्डारी, यो सबै तपाईँ हामीले अध्ययन। अब त्यसपछि त्यो चाहिँ प्रचण्ड केपी शर्मा ओली बीचको भित्री चाहिँ आपसी जो ढाई ढाई वर्ष चाहिँ तिनीहरूको चाहिँ अपारदर्शी या चाहिँ अप्रत्यक्ष कोठाभित्र भएको नेगोसिएसन जब चाहिँ कार्यान्वयन हुन सकेन, केपी शर्मा ओलीले कुर्सी छोड्न मान्नु भएन, त्यहीँबाट द्वन्द्व सुरु भयो। माधव नेपालज्यूलाई त अब त्यहाँ अब मौका नै दियो कसरी चाहिँ ओलीलाई चाहिँ भित्तामा चिप्काउने भन्ने यी यावत विषयवस्तु आउँदै पार्टी टुटफुटको त्यो चिन्ता हामीलाई छैन। चिन्ता के छ भनेपछि त्यो स्थिर राजनीति भएन, त्यो मेजोरिटी जो भोट दियो त्यो भोटले काम गरेन, नागरिकहरू ठगिए। त्यस अर्थमा अब अहिले बनेको नेपाली काङ्ग्रेस सरकारले पनि जहाँसम्म अब चाहिँ भ्याक्सिनको विषयमा, कोभिड नियन्त्रणको विषयमा प्रभावकारी भूमिका खेल्यो, लगायतको चाहिँ अब निर्वाचन आयोगले चाहिँ प्रस्ताव गरेका चुनावहरू गराउने उद्देश्यतर्फ केन्द्रित रहला र आफ्नो पार्टीको आन्तरिक चुनावमा व्यस्त छ। यसपछि एक नम्बरको पार्टी नेपाली काङ्ग्रेसलाई बनाएर राष्ट्रको नेतृत्व गराउनुमा हामीले चुक्नु छैन। तर पार्टीभित्र भएको अघि नै मैले भनिसकेँ, ती समस्याहरू जो छन् आन्तरिक सङ्गठनभित्रका, होइन, यी चाहिँ अस्वस्थ गुटबन्दी खेलहरू, गुटभित्रका उपगुटहरू, यी पन्थहरूलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ, जसको चाहिँ जिम्मेवारी सबैले लिनुपर्छ।
त्यसो भए अबको सभापति पुनः फेरि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हुनैपर्छ।
मैले सुदूरपश्चिमबाट म लिन्छु।
अहिले यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, होइन, उहाँ नै हुनुपर्छ। सभापतिमा उहाँ निर्वाचित भइसकेपछि पुनः फेरि देशको मुलुकको प्रधानमन्त्री शेरबहादुर हुनुपर्छ भन्ने तपाईँको मान्यता। त्यसो भए
अब सभापति शेरबहादुर देउवाजीलाई नै बनाउने मानसिकता करिब करिब क्लियर गरिसकेको अवस्था छ अहिले।
पार्टीभित्र भइसकेको छ।
त्यो चाहिँ मूल चाहिँ हामीले बुझ्यौँ, निष्पक्ष रूपले बुझ्दाखेरि त्यो देखिएको छ, होइन। त्यसपछि चाहिँ के त अन्तिम अधिकार त मैले भनिहालेँ, त्यो गोप्य मतदानद्वारा आइने विषयवस्तु प्रष्ट छ। त्यसपछि पनि अब चाहिँ के त तिनै तहमा अब नेपाली काङ्ग्रेसको सरकार निर्माण गर्न अब हामीले के त जनतामा जानुको विकल्प छैन। जनतामा चाहिँ थोत्रा गाला बजाएर होटलमा बसेर साँझ चाहिँ रक्सी र मासु खाएर बनाएका प्लान दिउँसो कार्यान्वयन गरेर हुँदैन। यथार्थमा हामीले प्रत्येक प्रदेश सभा क्षेत्र, प्रत्येक प्रतिनिधि सभा क्षेत्र, प्रत्येक नगर ओडा, हिमाल पहाड तराई मधेसका हरेक कुना काप्चा भेगमा जानै पर्छ र चाहिँ नागरिकहरूका समस्या यही मौजुदा सरकारबाट सुल्झाउने प्रयत्न गर्नुपर्छ र चाहिँ त्यो डेलिभरी चाहिएको छ। अहिले नागरिकहरूलाई नगद समस्या समाधानतर्फ अग्रसर छ।
अन्त्यमा ओझा सर, हामी कार्यक्रमको एकदम अन्त्यतिर छौँ होइन। अब मैले धेरै कुराहरू सोध्न छुटाएको हुँदा होइन, अन्त्यमा के भन्न चाहन्छु दर्शक?
अब अन्तिममा अब ठिकै छ, पार्टीको चाहिँ आन्तरिक महाधिवेशनमा केन्द्रित छ होइन। यसमा चाहिँ के भनेपछि निर्वाचन कमिटी निर्वाचित चाहिँ सम्पूर्ण चाहिँ प्रदेश वडा नगरका क्षेत्रका चाहिँ नेता तथा कार्यकर्ताहरूलाई अब चाहिँ बधाई छ निर्वाचितहरूलाई होइन। अब चाहिँ निर्वाचनमा स्वस्थ प्रतिस्पर्धामा सहभागी बनाउँ होइन। त्यसपछि चाहिँ हामी चाहिँ जो चाहिँ बीपी कोइरालाले गाउँ फर्क अभियान चलाउनु भएको थियो होइन, त्यो चाहिँ समाजवाद के हो, एउटा चाहिँ छानो हुनु र चाहिँ खेती हुनु र चाहिँ त्यसपछि चाहिँ बालबच्चाहरूले शिक्षा र स्वास्थ्य पाउनु नै वास्तविक समाजवाद र परिकल्पना हो। समाजवाद भनेको, साम्यवाद भनेको यी चाहिँ तपाईँका अनेक सिद्धान्तहरू जो छन्, कम्युनिस्टका आफ्ना छन्, हाम्रा आफ्ना छन् या अर्काका मधेसवादीका आफ्ना होला। यी जो भिजनहरू वास्तवमै के हो भने लोकहरूको लोक कल्याण गर्नु नै त्यो समाजवाद हो। हाम्रो पार्टीको भिजन भनेको नै समाजवाद, लोकतन्त्र, राष्ट्रियता। त्यसमा विश्वास गर्ने भावनाले त्यो वास्तविक त्यो समाजवादतर्फ अगाडि बढ्न चाहिँ आम चाहिँ युवाहरूलाई आग्रह गर्छु।
त्यसो भए यति बेला अब पुनः फेरि कार्यकर्ताहरूलाई होइन, तपाईँको आफ्नो कार्य पार्टीका भित्रका कार्यकर्ताहरूलाई पुनः फेरि शेरबहादुर देउवालाई मत दिएर अब विजय गराउन अनुरोध गर्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ?
हो, यो त म अनुरोध गर्छु, यसमा दुई मत छैन। अब चाहिँ यो ठुलो चाहिँ एउटा चाहिँ जेल नेल यातनाका बावजुद चाहिँ यत्रो चाहिँ लोकतन्त्र ल्याउन, बहुदल ल्याउन शेरबहादुर देउवाज्यूले भूमिका खेल्नुभयो। अहिले चाहिँ यो गुमेको सांसद कोल्याप्स हुन लागेको संविधानलाई बचाउनुभयो प्रचण्डजी लगायत चाहिँ यी मधेसवादी दल उपेन्द्रजीहरूलाई चाहिँ एक ढिक्का गरेर चाहिँ केपी शर्मा ओलीको जो अराजक गतिविधिको अन्त्य गर्ने नेतृत्व गर्नुभयो, भ्याक्सिन दिनुभयो, यी यावत कारणले गर्दा उहाँलाई चाहिँ के त चाहिँ पुनः सभापतिमा ल्याउनु पर्ने स्पष्ट कारण छ। त्यस कारणले उहाँलाई मत दिन चाहिँ म चाहिँ आग्रह गर्छु।
हस् ओझा सर, यहाँले हाम्रो कार्यक्रममा अमूल्य समय दिएर संवादमा जुटिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।